नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै विराटनगरमा युवती बलात्कारको आरोपमा प्रहरी जवान नै पक्राउ। गृहमन्त्री सुदन गुरुङले दिनुभयो यस्तो आदेश। सप्तरीमा लाठी र फलामले रडले कुटेर गहना लुटेको आरोपमा युवक पक्राउ। काङ्ग्रेससँगको सहकार्य महत्त्वपूर्ण रह्यो मुख्यमन्त्री कार्की। लहानको प्रदर्शनमा प्रहरीलाई गोली लागेको भएन पुष्टि। गणेश यादवको मृत्यु घटना पनि छानबिन हुँदै। सुन्दरा कारागारबाट फरार बलात्कार मुद्दाका कैदी पक्राउ। नेकपा एमालेको शल्यक्रिया ओली हटाउँ कमिटी घटाउँ। कर्जा उठाउँदा मुद्दा मामिला भोग्न परेपछि हताशमा ब्याङ्कर। कञ्चनपुरमा 31 ग्राम लागु औषध खैरो हेरोइनसहित दुईजना पक्राउ। विराटनगरका सात आँखा अस्पतालमा प्रशासनले लगायो ताला, कारण यस्तो छ। खेतमा सिँचाइ गरिरहेका युवकको करेन्ट लागेर मृत्यु र संसदमा बढ्दैछ धम्कीको भाषा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सप्तरीको बर्देवास नगरपालिका 10 खण्डकपुरमा एक व्यक्तिमाथि ज्यान मार्ने नियतले लाठी र फलामको रड प्रहार गरी घाइते बनाइएको तथा उनको सुनका गरगहना लुटेको आरोपमा प्रहरीले 20 वर्षीय युवकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार बेदेबसाई नगरपालिका 10 खड्कपुर टोलका अम्बु कुमार यादवलाई पक्राउ साउन 26 गते पक्राउ गरेको हो। उनीहरू विरुद्ध ज्यान मार्ने उद्योग मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटना 2082 चैत 22 गते साँझ करिब 5:30 बजे खड्कपुर टोलमा भएको थियो। जायरवाला घरतर्फ जाँदै गरेका बेला यादवले एक्कासी आक्रमण गरी लाठी र फलामको रडले शरीरका विभिन्न भागमा प्रहार गरेको आरोप छ। कुटपिटबाट जायरवाला घाइते भएपछि यादवले उनले लगाएका सुनका गरगहना समेत लिएर फरार भएको प्रहरीको भनाइरहेको छ। घटनापछि फरार रहेका यादवको खोजी गर्ने क्रममा प्रहरीले उनलाई बोर्देबसाई नगरपालिका 10 खड्कपुरबाटै फेला पारी नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा बोदेबसाई नगरपालिका 7 का करिब 58 वर्षीय वीरेन्द्र प्रसाद यादवले दिएको जाहेरीको आधारमा इलाका प्रहरी कार्यालय कडरबुनामा ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पक्राउ परेका अब्बु कुमार यादवलाई सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। प्रहरीले घटनामा प्रयोग भएको भनिएको हतियार, लुटिएको गरगहना तथा घटनासँग सम्बन्धित अन्य प्रमाणबारे अनुसन्धान अघि बढाइरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, धनुषामा खेतमा पानी लगाउने क्रममा करेन्ट लागेर एकजना युवकको मृत्यु भएको छ। नगराई नगरपालिका 8 खिरखियामा खेतमा मोटरबाट पानी लगाउने क्रममा करेन्ट लागेर स्थानीय बिन्देश्वर दासका 25 वर्षीय छोरा सितेश कुमार दासको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता मधुसुन्दर नेउपानेका अनुसार घटना अहिले साँझ करिब 5:40 बजीतिर भएको हो। सोही समयमा खेतमा मोटरबाट पानी लगाउने क्रममा अचानक करेन्ट लागेर दास घाइते भएका थिए। उनलाई उपचारको लागि प्रादेशिक अस्पताल जनकपुर ल्याउँदा चिकित्सकहरूले साँझ 6:05 मृत घोषणा गरेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, सुनसरीमा साउन 10 गते भएको झडपपछि त्यसको असर मधेसका जिल्लामा पनि परेको थियो। साउन 14मा सिराहाको गोलबजारमा भएको प्रदर्शनमा प्रहरीसँगको झडपमा 18 वर्षीय गणेश यादवले ज्यान गुमाएका थिए। औराई गाउँपालिका 2 घर भएका यादवलाई मन्त्री परिषदले शहीद घोषणा गरिसकेको छ। गणेश यादवको मृत्युको कारण र त्यसमा संलग्नमाथि गृह मन्त्रालयले छानबिन गरिरहेको छ। मन्त्रालयले सहसचिव पुष्पराज शाहीको नेतृत्वमा समिति गठन गरेको छ। समितिले छानबिन गरिरहेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिए। उनले भने समितिले छानबिन थालेको छ। समितिका सदस्यहरू सिराहा पुगेर स्थलगत अनुगमन गरेका छन्। पोस्टमार्टममा गणेशको शरीरमा गोली लागेको पुष्टि भएको छ, तर प्रहरीले अहिलेसम्म गोली लागेको तथ्य बताउन अस्वीकार गर्दै आएको छ। गोलबजारमा 2 जना घाइते भएका थिए। धनुषाको मिथिला बिहारी नगरपालिका वडा नम्बर 8 घर भएका 19 वर्षीय सुभाष ठाकुर र गोलबजार नगरपालिका 4 वर्ष 32 को आलम खान घाइते भएका थिए। ठाकुरको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुँदैछ। गोलबजारमा प्रदर्शनकारीहरूले 11वटा मोटरसाइकल र एउटा सपिङ मलमा आगजनी गरेका थिए। लहान नगरपालिका 4मा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा एक प्रहरी कर्मचारीलाई गोली लागेको प्रहरीले दावी गरेको थियो। प्रहरी प्रधान कार्यालयले इलाका प्रहरी कार्यालय लहानमा कार्यरत सहायक हवलदार नरेन्द्र परिवारको दाहिने खुट्टामा घुँडाभन्दा मुनि गोली लागेको बताइएको थियो। तर गृह मन्त्रालयका एक उच्च अधिकृतका अनुसार परिवारलाई गोली लागेको छैन। गृहका ती अधिकृत भन्छन्, फलाम प्रकृतिको कडा वस्तुले घोचेको रहेछ, गोली लागेको देखिएन। सहायक हवलदार परिवारको विराटनगर स्थित नोबेल अस्पतालमा उपचार गरिरहेको थियो। त्यस्तै दर्शकबिन, नेकपा एमालेको शल्यक्रिया, ओली हटाउँ कमिटी घटाउँ। नेकपा एमालेको आन्तरिक जीवन र निर्वाचन परिणामको गम्भीर समीक्षा गर्न गठित कार्यदलले पार्टीलाई नयाँ जीवन दिन विद्यमान नेतृत्वको कार्यशैली र सङ्गठनात्मक ढाँचामा आमूल परिवर्तन गर्नुपर्ने ठहर गरेको छ। उपाध्यक्ष रामबहादुर थापा बादल संयोजकत्वको निर्वाचन समीक्षा र पार्टी पुनर्गठन कार्यदलले तयार पारेको 65 पृष्ठ लामो प्रतिवेदनको मस्यौदामा पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी कार्यशैली पार्टी भद्रगोल हुन साधक बनेको निष्कर्ष निकाल्दै 10औं महाधिवेशनबाट हटाइएको उमेर हद तथा कार्यालयको सीमालाई मुख्य समस्याका रूपमा औँलाएको छ। प्रतिवेदन मस्यौदाले स्पष्ट रूपमा पार्टीमा नयाँ पुस्ताको आकर्षण बढाउन र कार्यकर्ताहरूमा आएको चरम निराशा चिर्न नेतृत्व हस्तान्तरणको प्रक्रियामा जोड दिनुपर्ने उल्लेख छ। त्यस्तै भट्टा पार्टी कमिटीलाई कम्तीमा 40%ले घटाएर छरितो बनाउनु पर्ने प्रस्ताव गरिएको छ। थापा कार्यदलको प्रतिवेदनले गत फागुन 21 को निर्वाचन परिणामलाई अनपेक्षित र लजपातको भनेको छ। खास गरी 2082 को आम निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयको पछाडि बारा घोराई घेराबन्दीबाट नभई आन्तरिक कारणहरू बढी जिम्मेवार रहेको प्रतिवेदनको ठहर छ। 11औं महाधिवेशनबाट निलम्बित गरिएको 10 वर्ष उमेर हद र 2 कार्यकालको वैधानिक व्यवस्थालाई पुनः स्थापित गर्नुपर्ने कार्यदलको सुझाव रहेको छ। कार्यकर्ताहरूको व्यापक सुझावलाई समेट्दै कार्यदलले भनेको छ, विद्यानको यो व्यवस्था हटाउँदा पार्टी जीवनमा लोकतन्त्रीहरूको प्रक्रिया अवरुद्ध छ। एमाले भित्रै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हटाउनु पर्ने धेरै नेताहरूको माग रहेको छ। त्यस्तै दर्शकबिन, सुन्धारा कारागारबाट फरार कैदीबन्दी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको लिस्कपुरघर गाउँपालिका 3 घर भई हाल काठमाडौँ महानगरपालिका 5 जोरपाटी बस्ने 61 वर्षीय पदम गान्सो तामाङ रहेका छन्। उनलाई बिहिबार भक्तपुर मालपोत कार्यालय नजिकबाट पक्राउ गरिएको हो। उनी जेएनजी आन्दोलनको क्रममा केन्द्रीय कारागार सुन्धाराबाट फरार भएका थिए। तामाङ जबरजस्ती करणी मुद्दामा पूर्वपरीक्षणका लागि केन्द्रीय कारागार सुन्धारामा रहेका बेला 2082 भदौ 24 गते भएको जेएनजी आन्दोलनको क्रममा फरार भएका थिए। त्यस्तै दर्शकबिन, युवतीलाई बलात्कार गरेको आरोपमा मोरङ प्रहरीले नेपाल प्रहरीका एक जवानलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। विराटनगर महानगरपालिका 18 घर भएका 23 वर्षीय प्रहरी जवान आजत मियालाई पीडित युवतीले दिएको किटानी जाहेरीका आधारमा बुधबार पक्राउ गरिएको हो। मोरङ प्रहरीका डीएसपी सन्तोष श्रेष्ठका अनुसार पक्राउ परेका मिया विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। प्रहरीले बिहिबार अदालतबाट म्याद थप गरी अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको छ। मिया कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सञ्चार शाखामा दरबन्दी भएका प्रहरी जवान हुन्। उनी गत साउन 4 गतेदेखि उक्त शाखामा कार्यरत रहेको प्रहरीले जनाएको छ। पीडित युवतीले दिएको जाहेरीमा मियाले विराटनगर महानगरपालिका 17 घर भएकी युवतीलाई विभिन्न प्रलोभन देखाउँदै ललाई फकाई बलात्कार गरेको आरोप लगाएको छ। प्रहरीका अनुसार जाहेरीमा उल्लेख गरिएका आरोपको विस्तृत अनुसन्धान भइरहेको छ। घटनाको वास्तविक अवस्था अनुसन्धानबाट खुलेपछि मात्र यकिन हुने डीएसपी श्रेष्ठले बताएका छन्। पक्राउ परेका मियामाथि अदालतबाट म्याद थप भइसकेकाले अब बयान, प्रमाण सङ्कलन तथा घटनासँग सम्बन्धित अन्य पक्षमाथि आवश्यक अनुसन्धान अघि बढाउने प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।